घाम लागेको अवस्था इनरमा।
बिजनेस एकाउन्टमा चेन्ज भएको त छैन, त्यही भएर पो तपाईँहरूले आफूले सोचेको जस्तो
आज त मजाले घाम लागेछ, घाममा बसिएको छ, तापिएको छ घाम।
एकाउन्टमा चेन्ज भएको छ भने चाहिँ तपाईँहरूले जति भिडियो हाले पनि त्यो मान्छेको पर्सनल आइडीसम्म फर you पेजमा पुग्दैन। अनि त्यस पछाडि क्लिक गर्ने अनि स्विच एनिवे गर्ने है त।
घाम तापेको तापै भइयो आज। अब जाने हो तल, दिउँसोको चिया खाने हो, कफी खाने हो। हजुरहरूको पनि चिया खाने कफी खाने बेला भयो होला। दिउँसोको 1 बज्न लाग्यो। हामी चाहिँ चिया कफी अब दन्काउने हो मजाले। भोक त लागेको होइन, तर चियाको भोक चाहिँ लाग्यो। के कसो बोल्दैन?
त्यसै हो।
हामी चिया खान उत्रेको अब छतमा बस्दा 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 दिक्क भयो। घाम लागेको अवस्था। दिउँसोको चिया खाने टाइम, अब चिया खाने, चिया पकाउन हिँडेको म। नानीहरू स्कुल गएको छन्। हामी तिनजना छौँ घरमा। अब दिउँसो यसो चिया खाने बानी छ नि त। हजुरहरू पनि चिया खाने बेला भयो होला, हाम्रो पनि भयो। दिउँसो त एक्लै भइन्छ, बिहान र बेलुका चाहिँ अलिक भिडभाड हुन्छ। कसको चिया खाने बानी छ दिउँसो? हामी चाहिँ चिया खाएन भने टाउको दुख्छ, टाउको। चिया पाक्दैछ। के अरे? अँ। हँ?
बजाउनु।
सकिस् नआएर? हँ? अहिले माथि म पुगिदिन्छु। ओ, थोत्रे मोत्रे थोत्रे मोत्रे आए आए बाटोमा आए। हाम्रो त यस्तै छ। माया मिठो भित्रको। दुध हालेको चिया नखानु भन्छन्, तर दुध नहालेको चिया नखाइकन चित्त बुझ्दैन। जाडोमा झन् दुध हालेको चिया नै मिठो हुन्छ। ब्ल्याक टी मनै पर्दैन, दुध हालेको चिया नै मिठो हुन्छ। जाडोमा त झन् यही दुध हालेको मिठो हुन्छ। ब्ल्याक टी चिया त के खानु जस्तो लाग्छ, चिया खाए जस्तो पनि लाग्दैन साथी हो मलाई चाहिँ। चिया तयार भयो। जाडोमा तातो तातो चिया आयो, चिया चिया हो चिया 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 आयो चिया। ल खुसबु आए आए यो राख्नु त।
चिया पुग्दैछ है पछाडि। चिया कस्तो लाग्यो त मैले पकाएको चिया? गफ गफ कस्तो रहेछ त चिया?
मिठो छ, मिठो छ चिया।
चिया गफ गफ हो आज दिउँसोको चाहिँ हाम्रो चिया गफ गफ, चिया खाँदै गफ गर्दै दिउँसोको टाइम यस्तै गयो।
मोबाइल हेर्दै।
मोबाइल त त्यो भन्नै पर्दैन नि,
त्यही पनि भनिदिउँ न, बिर्सिनु भयो भने हेर्नु होला।
छुटेको छ भने
मोबाइल हेर्नु बिर्सिनु भयो भने हेर्नु होला।
मोबाइल हेर्न बिर्सिनु भएको छ भने मोबाइल हेर्नु होला है।
हामीले त सम्झेरै हेरिराख्यौँ टिकटक, घरि युट्युब घरि टिकटक यस्तै छ। हजुरहरूले पनि हेर्नु होला। हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ।
हामी चिया गफ, यसलाई भन्छ चिया गफ, दिउँसोको चिया गफ है हाम्रो। दुई बन्दा लागेको अवस्था, चिया खाँदै गरेको अवस्था, दिन काट्दै गरेको अवस्था, घाम ताप्दै गरेको अवस्था। आलु उसिनेर राखेको छु यहाँनिर मैले। यो आलुलाई चाहिँ तासेर अनि प्याज काट्ने, टमाटर काट्ने,
टमाटर र आलु काटेको।
अनि आलुलाई तासिसके पछाडि ठिक्क ठिक्कको चाना पारेर काट्नुपर्छ।
यहाँ देखा त म।
ठुल्ठुलो पिस भन्दा पनि ठिक्क ठिक्कको पिस काट्ने। आलु धेरै उसिन्नु हुँदैन, ठिक्कको उसिनेको छु मैले चाहिँ यहाँ। भ्यात्त उसिन्यो भने चाहिँ चबाउँदा चबाउँदा आफै खोडिन्छ, त्यही भएर कराही बसाएँ। अनि त्यसपछि तेल हालेर प्याज पहिला रातो रातो हुने गरी फुराउनु पर्छ। अनि कसकसलाई अब खोर्सानी पड्काउन मन लाग्छ भने खोर्सानी पड्काउने, जिरा सिरा ज्वानोहरू सबै थोक। मैले चाहिँ त्यस्तो मन पर्दैन, त्यही भएर प्याज मात्रै फुराएको छु। अनि प्याज रातो रातो भएपछि टमाटर पनि लगाउनुपर्छ। अलि मजाले भुट्नुपर्छ प्याज। रातो भएपछि अब टमाटर हाल्ने यसमा। मैले लसुन पनि हालेँ यहाँ।
लाइट खोइ त अनि
लसुन हाले पछाडि चाहिँ टमाटर हाल्नुपर्छ।
बोले।
यो चाहिँ आलुदम बनाउनको, आलुदम जस्तै आलुदम बनाउने हो, प्रपरी भुटेर आलुदम जस्तै हो। आलुदम बनाएर फेरि त्यसलाई रस हाल्दा पनि हुन्छ, त्यसमा मैले चाहिँ रस हालेको छु। आलुदम बनाएँ अनि त्यस पछाडि फेरि रस हालेको छु। अब टमाटर हाल्दैछु। टमाटर हाल्ने, मजाले पहिले प्याज लसुन चलाउनु लगाएर टमाटर हाल्ने। टमाटरलाई पनि मजाले चलाउने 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 एकछिन चलाउने, अनि टमाटर मजाले गल्छ। हजुरहरूलाई कसलाई मनपर्छ यस्तो, मलाई चाहिँ खुब मनपर्छ। नयाँ आलु चाहिँ एकदम मिठो हुन्छ। र चाहिँ अब स्वादअनुसार कति रस हालिन्छ त्यही अनुसारले नुन हाल्ने, नुन बेसार मसला सबै थोक हाल्ने मसला भयो ती।
सबै हेर न, ठुलो ग्यास पार्दैछन्।
काश्मिरी दुलो, खोर्सानीको दुलो, कतिको पिरो मनपर्छ। मैले सबै थोक त्यहाँ हाल्दै गएको छु, सबै थोक हालेको छु।
एकदमै मिठो हुन्छ नयाँ आलुको। अहिले चाहिँ पुरानो आलु भए चाहिँ त्यति मिठो हुँदैन, अहिले नयाँ आलु हुँदा चाहिँ एकदम मिठो हुन्छ। आलुको झोल, आलुको दम, फ्राई, आलुको हरेक परिकार हुन्छ नि त, धेरैवटा प्रकार हुन्छ आलुको। त्यही भएर मान्छेले धेरै के भन्छ आलुलाई मन पराउँछ नि त। सबै थोक हालेँ मैले यहाँ चाहिँ। अब यसलाई मिक्स मजाले चलाउने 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 चलाएर अनि त्यहाँ आलु हाल्नुपर्छ। नास्ताको लागि यो एकदम पर्फेक्ट छ, छिटो पनि मिठो पनि स्वादिलो। आलुलाई मजाले चलाउनुपर्छ। मैले त्यहाँ आलु हालिसकेँ, अब चलाउनुपर्छ यसलाई। आलुको खाजा एकदम मिठो हुन्छ। अहिले चाहिँ जाडो मौसममा आलु एकदम मिठो हुन्छ, धेरै मिठो, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। अब यसलाई मजाले भुटेर पछाडि अब हजुरहरूकोमा लसुन रोपेको छ, लसुनको पत्ता सत्ता काटेर पनि हाल्न सक्नुहुन्छ। अनि धनियाँ पनि हाल्नुपर्छ। अब यसलाई काटेर धनियाँ, लसुनको पत्ता, प्याजको पत्ता जे छ हजुरहरूकोमा लगाएर मजाले चलाउने, खान मिल्छ, एकदम मिठो हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। मैले चाहिँ यस्तै गरेँ। अब यसलाई रस पनि हाल्न मिल्छ, यत्तिकै खाँदा पनि हुन्छ। रस हाल्यो भने चाहिँ यसो भुजा चिउराहरूसँग मिठो हुन्छ। यत्तिकै दम मात्रै बनाएर खाँदा पनि मिठो हुन्छ, झोल हालेर खाँदा झन् मिठो। आलुलाई जे गरे पनि हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला है त। मेरो चाहिँ आलुको रेसिपी यस्तै छ। हजुरहरूलाई मन पऱ्यो कि परेन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला, सब्सक्राइब गरिदिनु होला है त।